नमस्कार, म सौरभ सापकोटा सदाझैँ यहाँहरूमा श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेको छु। सुनेर साथ दिनुहोला। कथा सुरु गर्नु पूर्व सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा अक्षता पुष्पाञ्जली लिएर म सँगसँगै भन्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्त्वनुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तत्कतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभित सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। श्री गणेशाय नमः। अथ त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गर्नुला। त्यसकारण अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जिउ र घरको सम्हार गर्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु। चन्द्रावतीले यति भनी गोमा ब्राह्मणीलाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षकै हुँदा 70 वर्षको बुढोसित विवाह भयो। उनी पनि भिक्षा माग्न पनि गएका अहिलेसम्म फर्केनन्। छोरा र बुहारीले पनि छाडी गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार। मलाई रक्षा गर कि यो प्राण ल्याऊ, नत्र यस्ता तरहले गोमा ब्राह्मणले आँखाबाट आँसु निकाली सधैँ रोई कराई बौला जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री, त्यसो गर्ने योग्य छैन। मलाई अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका समुद्रदेखि पार होली। यति पार्वतीको पञ्चत सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएपछि पार्वतीले सप्तऋषिहरूलाई बोलाई भनिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली। यति भनी पार्वतीले श्री स्वस्थानी व्रतको सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सोधी हेर भनी घर देखाइदिए। तब ती ऋषिहरू गोमाको घरमा गए। गोमाले सप्तऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी पिरामा बसाली बिन्ती गरिन्, हे श्री ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ। एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाको नङ काटी स्नान गरी महासूची भई एक भक्त गरी एकचित्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जातिका फुलले नाना थरी सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन फुल पहिराउनु, धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु। कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान खाट भित्ता धनुलाई सुनाउनु। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानो काम सिद्ध होस् भने श्री परमेश्वरीलाई अर्घ दिनु, जप गर्नु, ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने हो हे गोमा ब्राह्मणी, पितवर्ण सुवर्ण भन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फूल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लाएकी, खड्ग चर्म नीलोत्पल लएकी, चार हात भएकी यस्ती स्वस्थानी परमेश्वरलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादावेदी व्रत सम्पूर्ण होला। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उसै अष्टोत्तर सयमा 8 तेचा, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानो काममा सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जाग्रत भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले व्रतविधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुनिसके। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ, पसलदेखि पान किनी आउँछु, तब नजानुहोला। गोमाले यति भनी चर्खामा रहेको धागोको लरिया लिई घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 60वटा सुनका कौडी आफूहरू बसेका पिर्कामुनि छाडी स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सप्तऋषि कृत स्वस्थानी व्रतोपदेश नाम त्रयोविंशो अध्याय। कथा सुनिसके पश्चात सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा अक्षता पुष्पाञ्जली लिएर म सँगसँगै भन्नुहोला। ओम उपनयतु मङ्गलम्ब सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनैल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाया शुभ्रप्रस्ताविताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनस्विन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।